प्रश्न, अब हाम्रो शरीरमा धेरै अङ्गहरू छन्, धेरै अङ्ग दुईटा छन्, मुटु मात्रै यस्तो अङ्ग जुन चाहिँ एउटा मात्रै छ। इभन ब्रेनको पनि दुई भाग हुन्छ हैन, किडनी दुईटा, लङ दुईटा भनेको फोक्सो दुईटा, लिभरको पनि दायाँ बायाँ दुई भाग हुन्छ हैन। तर मुटु यस्तो अङ्ग हो कि त्यो एउटा मात्रै छ। बाहिरबाट हेर्दा मुटु चाहिँ यस्तो मुठी आकारको हुन्छ, मुठी जस्तो देखिन्छ र यसलाई हामीले यसरी खोल्यौँ भने भित्र चाहिँ यस्तो देखिन्छ बनावट हैन। मुटुमा चारवटा कोठाहरू हुन्छन्, तल दुईटा कोठा हुन्छ, माथि दुईटा कोठा हुन्छ। माथिको कोठालाई एट्रियम भन्छ, तलकोलाई भेन्ट्रिकल भन्छ। र यसबाट दुईटा ठुल्ठुलो नसाहरू निस्केको हुन्छ मुटुबाट, एउटा एओर्टा भन्ने नसा र अर्को पल्मोनरी आर्टरी भन्छ हामी। र त्यस्तै गरी अरू दुईटा ठुलो नसाहरू चाहिँ जोडिएको हुन्छ र अरू फेरि चारवटा नसा चाहिँ फोक्सोबाट मुटुमा आएको हुन्छ। र यसको ओभरअल फङ्सन चाहिँ जस्तो सुरुदेखि भन्दाखेरि यहाँ तपाईँले यसमा यसरी मुटुलाई पछाडि फर्कायो भने मुटुमा दुईटा नलीहरू जोडिए, यो चाहिँ टाउकोतिरबाट आउने नली हो र एउटा चाहिँ शरीरको तल्लो भागबाट, यसले चाहिँ फोहोर रगत लिएर आउँछ मुटुसम्म र मुटुको यो दायाँ भागमा आउँछ। यो दायाँ भागमा आइसकेपछि यो फोहोर रगत दायाँ भेन्ट्रिकल हुँदै यो पल्मोनरी आर्टरी भन्छ हामी, यो निलो कोठा यहाँ निलो नली देख्न सक्नुहुन्छ यहाँ हैन, यो निलो नली हुँदै फोक्सोतिर जान्छ। फोक्सो जाने दुईटा नली छुट्टिया हुन्छ, एउटा दायाँ र बायाँ। त्यहाँ गइसकेपछि अक्सिजन मिसिएर अक्सिजनयुक्त अथवा सफा रगत चाहिँ फेरि मुटुको देब्रे कोठामा फर्किन्छ यो चारवटा नलीबाट, 1 2 3 4, दाहिनेबाट दुईटा, देब्रेबाट दुईटा, यसरी दुईटा चारवटा नलीबाट मुटुको लेफ्ट एट्रियम भन्छ हामी, देब्रेपट्टिको एट्रियममा आउँछ, त्यहाँबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ र लेफ्ट भेन्ट्रिकलबाट यसलाई मुटुले पम्प गरिसकेपछि सफा रगत यो एओर्टा भन्ने रातो नली यहाँ देख्न सकिन्छ, यो मुख्य नली, मुख्य धमनी यो हो। यो नलीबाट चाहिँ शरीरभरि चाहिँ रक्त सञ्चार हुन्छ अथवा अक्सिजनयुक्त, अक्सिजनेटेड ब्लड भनौँ न, सफा रगत चाहिँ शरीरमा। यसरी नर्मल मुटुले चाहिँ यसरी फङ्सन गरे हुन्छ र यो मुटु चाहिँ एक मिनटमा 60 देखि 90 पटकसम्म धड्किन्छ भने नर्मल कन्डिसन, त्यो चाहिँ वयस्कको भयो। भर्खर जन्मेको बच्चाको चाहिँ 140 पटक धड्किन्छ जुन चाहिँ नर्मल हो हैन। उमेर सँगसँगै चाहिँ मुटुको चालको धड्कन चाहिँ कम हुँदै हुँदै जान्छ। अब एउटा जन्मजात मुटुको कुरा गर्दा यो दुईटा कोठाको भित्ताको बिचमा पुवाल हुन सक्ने भयो हैन। यो माथिपट्टि पुवाल भयो भने यसलाई एएसडी भन्छ हामी, तलपट्टि भने भिएसडी। एएसडी भनेको एट्रियल सेप्टल डिफेक्ट, यो एट्रियमको बिचमा जुन सेप्टम छ त्यसको डिफेक्ट भयो हुनाले यसलाई एट्रियल सेप्टल डिफेक्ट भन्छ। त्यस्तै गरी दुईटा भेन्ट्रिकलको बिचमा हुने भए पुवाललाई चाहिँ भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भन्छ। यो पुवाल सामान्य पुवालको कुरा गर्दा अब त्यो बाहेक यो दुईटा जुन नली निस्केको छ नि मुटुबाट, यो उल्टो बस्ने रोग पनि हुन्छ क्या। यताबाट यो नली दायाँ बस्न पनि बायाँ बस्ने, बायाँ बस्ने दायाँ बस्ने पनि हुन्छ। त्यसलाई टिजिए भन्छ, ट्रान्सपोजिसन अफ ग्रेट आर्टरिज। त्यो चाहिँ अलि कडा खालको रोग मानिन्छ। त्यसको पनि उपचार नेपालमा सम्भव छ, गरिरहेछौँ। अब त्यसको त्यति राम्रो रिजल्ट चाहिँ छैन नेपालमा अहिले, तर त्यो एकदमै कडा खाले रोग हो। त्यो भयो जन्मजात मुटु रोगहरू। त्यस्तै गरी टेट्रालोजी अफ फ्यालो भन्ने एउटा कडा रोग छ, त्यसको धेरै नै अपरेसन हुन्छ र त्यसको राम्रै रिजल्ट पनि छ। त्यो भनेको दायाँतिरको भागको रोग हो विशेष गरी मुटुको होइन। फोक्सोतिर जाने नली एकदम साँघुरो हुने र दुईवटा भेन्ट्रिकलको बिचमा पुवाल हुने। यो रोगमा चाहिँ हामीले यो पुवाल टालेर फोक्सोतिर जाने बाटोलाई ठुलो बनाउँछौँ। यस्तो पनि रोग लाग्छ एउटा। त्यसपछि गएर मुटुको भाल्भको रोगहरू यहाँ देख्नुहुन्छ, यो भाल्भहरू हो। यहाँ मुटुभित्र दुईवटा भाल्भ हुन्छ र त्यसपछि यो मुख्य मुख्य नलीको फेदमा पनि भाल्भहरू हुन्छ। त्यसरी चारवटा भाल्भ मुटुमा हुन्छ। यो भाल्भहरूको रोगहरू पनि लाग्छ। त्यस्तोमा भाल्भ कि मर्मत गर्नु पर्यो कि चाहिँ त्यसलाई चाहिँ फेर्नै पर्यो, रिप्लेसमेन्ट भन्छ, रिपेयर अथवा रिप्लेसमेन्ट, त्यो भयो। अब त्यो बाहेक जस्तो हार्ट एट्याक भनेको के हो भन्ने कुरामा मुटुको बाहिर यसरी ठुल्ठुला तिनवटा नली हुन्छ, दाहिनेतिर एउटा र देब्रेतिर दुईवटा। त्यसको कुनै पनि भागमा ब्लकेज भयो होइन, ब्लक भयो तब त्यो भागमा साँघुरोपना आयो भने चाहिँ त्योभन्दा तलको चाहिँ भागमा रक्त सञ्चार नभएर त्यो मुटुको मांसपेशी, यो रातो जम्मै देखिया छ नि, यो मांसपेशी हो, यो मांसपेशी मर्ने भयो, त्यसैलाई नै हार्ट एट्याक भन्ने हो होइन। त्यस्तोमा चाहिँ हामीले शरीरको अरू अङ्ग अरू चाहिँ भागबाट निकालेर नयाँ नलीहरू हालेर जोडिदिन्छौँ। जस्तो अब ब्लक भयो, जाली हालेर खोल्ने प्रविधि पनि छ नेपालमा। एउटा दुईवटा नली ब्लक रहेछ, सजिलो ठाउँमा रहेछ भने जाली हालिन्छ। तर त्यो सम्भव भएन भने फेरि शरीरको अरू भागबाट, खुट्टाबाट, छातीभित्रको नसाहरू झिकेर चाहिँ नयाँ नली हाल्नुपर्ने हुन्छ। यस्ता खालका रोगहरू समग्रमा रोग धेरै छन्, तर अपरेसन गर्ने खालका रोगी भयो, त्यसपछि मांसपेशी नै कमजोर हुने रोग, त्यो मुटुको चालै कम हुने रोग अथवा गडबड हुने रोगहरू, त्यस्ता खालका रोगहरू छन्। अब स्वस्थ मुटु राख्नको लागि तपाईँको केही कुराहरूमा विशेष ध्यान दिनु पर्यो। त्यो भनेको चाहिँ सबभन्दा पहिलो कुरो शरीरको तौल नियन्त्रण हुनु पर्यो। अहिले हामी आम सहरिया मान्छेहरूमा चाहिँ आएको विशेष समस्या भनेको चाहिँ शरीरको चाहिँ ओजन एकदमै बढी छ, त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यसको लागि चाहिँ तपाईँको नियमित शारीरिक व्यायामहरू गर्नु पर्यो। त्यसमा कम्तीमा दिनमा आधी घन्टा जति मजाले पसिनै आउने गरी केही न केही एक्सर्साइजहरू गर्नु पर्यो। त्यसपछि गएर तपाईँको हाम्रो जुन खानपिनको चाहिँ चलन छ त्यसमा चाहिँ केही परिवर्तन ल्याउनु पर्यो। त्यो भनेको विशेष गरी मासुजन्य कुराहरू कम गर्नु पर्यो, चिल्लोजन्य कुराहरू कम गर्नु पर्यो, तारेको भुटेको चिजहरू सकेसम्म खानु भएन। र त्यसमा चाहिँ हामीले कार्बोहाइड्रेट भन्छौँ, भात, आलु, गुलियो पदार्थहरू चाहिँ कम गर्नु पर्यो। यी कुराहरूमा ध्यान दिन सकियो भने चाहिँ धेरै हदसम्म चाहिँ मुटुलाई बचाउन सकिन्छ। धुम्रपान मुक्त जीवन, त्यसपछि गएर मद्यपानमा नियन्त्रण, त्यसपछि गएर चाहिँ स्ट्रेस फ्री लाइफ भनौँ न, जुन चाहिँ चिन्तारहित जिन्दगीमा चाहिँ जिउन प्रयास गर्नु पर्यो। आफ्नो चाहिँ व्यवसाय पेसालाई चाहिँ चिन्तारहित बनाउन चाहिँ प्रयास गर्नु पर्यो। नियमित चेक जाँच गर्नु पर्यो। विशेष गरी चाहिँ 35 वर्षभन्दा माथिको मान्छेले चाहिँ नियमित चेक जाँच गर्नु पर्यो। एटलिस्ट 6-6 महिनामा चाहिँ आफ्नो रगत जचाउने र त्यसमा चाहिँ तपाईँको कोलेस्ट्रोलको मात्रा, सुगरको मात्रा चाहिँ नियन्त्रण हुनु पर्यो हैन। त्यही यी कुराहरूमा ध्यान दिन सकियो भने चाहिँ धेरै हदसम्म चाहिँ मुटुलाई स्वस्थ राख्न सकिन्छ। मुटुलाई असर गर्ने भनेको चाहिँ कोलेस्ट्रोल र सुगरको मात्राले हो। त्यसले गर्दाखेरि चिल्लो जन्ने, बोसो जन्ने खानाहरूमा कन्ट्रोल गर्नु पर्यो, मासुको परिकारहरूलाई कम गर्नु पर्यो र कार्बोहाइड्रेट भन्छ जुन हामी भात, आलु र गुलियो जन्ने पदार्थहरू, गुलियो भएको पदार्थहरूलाई चाहिँ धेरै हदसम्म नियन्त्रण गर्नु पर्यो। खाने नखाने भनेको होइन, तर त्यसको एमाउन्ट चाहिँ घटाउनु पर्यो। त्यसमा चाहिँ त्यो परिवर्तन गर्दा बित्तिकै तपाईँको धेरै हदसम्म मुटु रोगबाट जोगिन सकिने भयो। गर्ने कामहरूमा चाहिँ नियमित एक्सर्साइजलाई एकदमै तपाईँको प्रायोरिटीमा राख्नु पर्यो। त्यसपछि गएर स्ट्रेस जुन छ नि, अहिले चाहिँ यो सहरिया जीवनमा आएको स्ट्रेसफुल लाइफ, कम्पिटिसनको जमाना छ, यसले पनि मान्छेलाई सधैँ एक किसिमको चिन्ता होइन, दौडिरहने, भागिरहने, मुटुको ढुकढुकी सधैँ बढिरहेको छ होइन। यी कुराहरूलाई चाहिँ धेरै हदसम्म कन्ट्रोल गर्नु पर्यो। र त्यसपछि हाम्रो जुन सुत्नेको रिदम छ त्यो रिदमलाई पनि मेन्टेन गर्नुपर्छ। एकदमै कम सुत्ने मान्छेमा पनि हार्ट एट्याकहरू हुने, मुटुको रोग लाग्ने सम्भावना चाहिँ बढिरहन्छ। त्यसले गर्दाखेरि समयमा सुत्ने, समयमा उठ्ने र एउटा रेगुलर रिदम, सुताइको चाहिँ रेगुलर रिदम चाहिँ हुन जरुरी छ। त्यसपछि गएर धुम्रपानहरू गर्नु भएन, मद्यपानहरू गर्नु भएन। विशेष गरी खानामा चाहिँ अब हरियो सागसब्जीहरू बढी खानु पर्यो, फलफुलहरू बढी खानु पर्यो होइन। त्यसपछि गएर तारेको भुटेको चिजहरू चाहिँ बाट चाहिँ टाढै रहनु पर्यो, भनौँ न फ्रेस चिजहरू नै बढी खानु पर्यो। त्यसमा चाहिँ फलफुल, तरकारी, हरियो तरकारीहरू त्यो चाहिँ त्यसमा प्रशस्त मात्रामा हुनु पर्यो। जस्तो भिटामिनयुक्त खानाहरू, भाइटामिन डीको त्यस्तै रोल छ मुटुको लागि, भाइटामिन ए को त्यस्तै रोल छ। यो सबै कुराहरू तपाईँको हरियो सागपात, गाजरहरू भयो होइन, मुलाहरू भयो, यस्तो किसिमको फ्रेस तरकारीहरूमा चाहिँ यो चिजहरू पाइन्छ। त्यसले गर्दाखेरि त्यसमा बढी जोड दिनु पर्यो।